ग्रहणको समयमा दिशा पिसाब समेत गर्नु हुँदैन। यो मेरो भनाइ होइन, शास्त्रको वचन हो। धर्म सिन्धु, निर्णय सिन्धु लगायत शास्त्रमा यसो भनिएको छ। निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमि योनिश्च मैथुने ग्राम सुकरः अव्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधो गति बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत्। अर्थात् ग्रहणको समयमा सुते रोगी भइन्छ, पिसाब गरे दरिद्रता लाग्छ, दिशा गरे किराको योनिमा जन्म हुन्छ, सम्भोग गरे सुँगुरको जुनी प्राप्त हुन्छ, शरीरमा तेल लगाए कुष्ठ जस्तो महारोग उत्पन्न हुन्छ, भोजन गरे अधोगति हुँदै जान्छ, कसैलाई बन्धनमा राखे सर्पको जुनी मिल्छ र हत्या हिंसा गरे नरकको वास हुन्छ भनिएको छ। शास्त्रले निषेध गरेका कर्म गरेमा नकारात्मक प्रभाव भोग्नुपर्ने हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। अब ग्रहण कहिले लाग्दैछ, कति बजेबाट सुरु हुँदैछ त, कुन कुन राशिले हेर्नुहुन्छ, कुन कुन राशिले हेर्नु हुँदैन, ग्रहणको शुद्ध कति बेलादेखि सुरु हुन्छ, ग्रहणमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन लगायत धेरैजनाले धेरै प्रश्न राख्नु भएको छ। सबै प्रश्नको यसै भिडियो मार्फत जवाफ दिँदैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम ग्रहण कहिले लाग्दैछ त भन्दा 2082 साल भदौ 22 गते आइतबार पूर्णिमाको रातमा खग्रास चन्द्रग्रहण लाग्दैछ। ग्रहण खग्रास र खण्डग्रास गरी दुई किसिमका हुन्छन्। पुरै ढाकिनेलाई खग्रास भनिन्छ भने केही भाग मात्र ढाकिनेलाई खण्डग्रास भनिन्छ। ग्रहण कति बेलाबाट लाग्न सुरु हुन्छ त भन्ने सवालमा रातको 10 बजेर 11 मिनटबाट स्पर्श सुरु हुन्छ भने 11 बजेर 15 मिनटमा सम्मिलन हुनेछ। त्यसै गरी 11 बजेर 56 मिनटमा मध्य अर्थात् ग्रहणले चन्द्रमालाई पूर्ण रूपमा ढाकी खग्रास अवस्थामा हुनेछ, आकाशमा चन्द्रमा हराउनेछ। त्यसै गरी 12 बजेर 38 मिनटमा उन्मिलन हुँदै 1 बजेर 41 मिनटमा ग्रहण समाप्ति अर्थात् मोक्ष हुनेछ। स्पर्शदेखि मोक्ष हुँदासम्म जम्मा ग्रहणको अवधि 3 घण्टा 30 मिनटको हुनेछ। भारतमा भारतीय समय अनुसार 9 बजेर 57 मिनटमा सुरु भएर 1 बजेर 26 मिनटमा ग्रहण समाप्त हुनेछ। यो ग्रहण नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का लगायत एसियाको 50 भन्दा बढी देशहरूमा र युरोपका धेरै देशहरूबाट देखिनेछ। उत्तर तथा दक्षिण अमेरिका र क्यानाडाबाट भने देखिने छैन। ग्रहण देखिने स्थानमा हुनेहरूले ग्रहणको समयमा विशेष सावधानी अपनाउनु पर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। ग्रहण लाग्नु अगाडिदेखि नै सूतककाल बार्नुपर्छ भनिएको छ। शास्त्र अनुसार सूर्य ग्रहणको सूतककाल 4 प्रहर अगाडिदेखि बार्नुपर्छ भने चन्द्रग्रहणको 3 प्रहर अगाडिदेखि बार्नुपर्छ। 22 गते लाग्ने चन्द्रग्रहण 10 बजेर 11 मिनटदेखि लाग्ने भएकोले 3 प्रहरको हिसाबमा दिउँसो 1 बजेर 11 मिनटदेखि सूतककाल सुरु हुन्छ। त्यसैले 22 गते दिउँसो 1 बजेर 11 मिनटपछि बाल, वृद्ध र रोगीहरू बाहेक अरूलाई भोजन गर्न निषेध गरिएको छ। शास्त्रले ग्रहणको समयमा विभिन्न कार्यहरू गर्न निषेध गरेको छ। यदि त्यस्ता निषेधित